Hello everyone, I welcome to your Tech Knowledge channel. So आजको भिडियोमा तपाईहरुलाई आर्कजीआईएसमा डेमको सहायताले स्लोप म्याप बनाउन सिकाउने छु। सो प्लिज भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। Let's go start the video now. So सर्वप्रथम यहाँ स्लोपको बारेमा केही जानकारी थाहा पाउनु पर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ, ArcGIS slope reference to the steepness or a incline or a terrain surface calculated from a digital elevation मोडेलबाट calculate गर्न सक्नुहुन्छ। आर्कजीआईएसमा चाहिँ कन्टिन्युसली इलिभेसन रास्टर डाटा सेटबाट it is a fundamental measurement in a terrain analysis and spatial मोडेलिङमा। अनि यसको हेर्न सक्नुहुन्छ what is a representation. Represented दुई भागमा maximum of rate change in the elevation between a each of cell of raster and it a neighbouring cell. यो चाहिँ स्लोप भनेको कुनै पनि भूभाग वा स्थान चाहिँ कतिको ढल्केको छ, स्लोप छ, उक्त पत्ता लगाउन सक्नुहुन्छ स्लोप यो डेमको सहायताले जीआईएसको युज गरेर। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ यसको युनिट मेजरमेन्ट गर्ने भनेको डिग्रीमा कि पर्सेन्टेजमा मेजरमेन्ट गर्न सक्नुहुन्छ स्लोपलाई। र आउटपुट भनेको new raster data set, input डेमबाट, डिएसएमबाट, DEM digital elevation model, digital surface model वा डिजिटल टेरेन मोडेलबाट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। यसको मेथडहरू हेर्न सक्नुहुन्छ। प्लानर रहेको छ, जियोडेसिक प्रोजेक्टेड कोअर्डिनेट सिस्टम प्लानरमा युज हुन्छ र जियोडेसीमा चाहिँ geographic system, geographic coordinate system. Application प्रयोगहरू हुने भनेको terrain analysis, landslide risk assessment, hydrology, site suitability analysis, view shed धेरै रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ रोड इन्फ्रास्ट्रक्चर प्लानिङमा, मोडेलिङमा, एस्पेक्ट, हिल सेट, कर्वेचर या धेरै रहेको छ। यसरी चाहिँ तपाईँहरू डेमको सहायताले आर्कजीआईएसको प्रयोग गरी निकाल्न सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। सो सर्वप्रथम जीआईएस ओपन गर्नुहोस्। जीआईएस ओपन गरिसकेपछि अब जीआईएसमा चाहिँ जुन ठाउँको स्लोप पत्ता लगाउनु पर्नेछ उक्त ठाउँको डेमको डाटा पहिला एड गर्नुहोस्। यसमा उक्त डेमको डाटा कसरी डाउनलोड गर्ने, त्यसलाई कसरी प्रोजेक्ट गर्ने, कसरी क्लिप गर्ने भन्ने म उक्त भिडियो बनाइसकेको छु। उक्त भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँहरू चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। सो डेमको डाटा एड गर्नुहोस्। म चाहिँ प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा भएको डेमको डाटा एड गर्छु। सो यसको यहाँ हेर्न सक्नुहुन्छ डेमको लो एलिभेसन र हाई एलिभेसन रहेको छ, यो सो गरेको छ। सो अब सर्वप्रथम आर्क टुल बक्स ओपन गर्नुहोस्। आर्क टुल बक्स ओपन गरिसकेपछि स्पासियल एनालाइसिस टुल रहेको छ, यसमा क्लिक गर्नुहोस्। तल स्क्रोल गर्नुहोस्, सर्फेस टुलमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ स्लोप रहेको छ, स्लोप टुल। यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस् र अब इनपुट रास्टरमा डेमको डाटा इनपुट गर्नुहोस् वा डिएसएम, डिटिएमको डाटा पनि एड गर्न सक्नुहुन्छ। सो म डेमको डाटा एड गर्छु, यसरी सिलेक्ट गर्नुहोस् डेमको डाटा। आउटपुट रास्टर डाटामा फोल्डर चुज गर्नुहोस् र कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ। अब स्लोप क्रिएट भएर आउँदाखेरि चाहिँ कुन फोल्डरभित्र राख्न चाहनुहुन्छ उक्त फोल्डर चुज गर्नुहोस्, नेम दिनुहोस् र सेभमा क्लिक गर्नुहोस्। जस्तै कि म यहाँभित्र डब्लुजिएस एक्सपोर्ट डाटाभित्र राख्छु, यसको नाम स्लोप लेख्छु। सिम्पल अब सेभमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ प्लानर रहेको छ, आउटपुट मेजरमेन्ट। यसमा क्लिक गर्नुभयो भने कि पर्सेन्टेजमा कि डिग्रीमा निकाल्न सक्नुहुन्छ। सो यसरी आफ्नो आवश्यकता अनुसार चुज गर्नुहोस् र मेथडमा प्लानर, किनकि यो एमयुटिएममा छ, सो प्लानर चुज गर्नुहोस्। प्रोजेक्टेड कोअर्डिनेट सिस्टममा छ भने डाटा प्लानर अनि जियोग्राफिक कोअर्डिनेट सिस्टममा छ भने जियोडेसी चुज गर्नुपर्ने हुन्छ। सो अब सिम्पल अरू डिफल्टै छोडिदिनुहोस् र अब सिम्पल ओकेमा क्लिक गर्नुहोस्। र अब केही समयपछि सेकेन्डपछि स्लोपको डाटा क्रिएट भएर आउनेछ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ स्लोप क्रिएट डन भएर आइसकेको छ।
सो अब यो डेमको डाटालाई अनचेक गरिदिन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ स्लोप आएको छ, कति कति कुन कलरले रिप्रेजेन्ट गरेको छ भनेर यसरी कति डिग्रीदेखि कतिसम्म यसरी आएको छ। सो यसलाई म यसलाई डबल क्लिक गरेर स्लोपमा डबल क्लिक गर्नुहोस्। यसलाई अब आफ्नो आवश्यकता अनुसार पनि क्लासिफाई गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। सिम्बोलोजीमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ क्लास रहेको छ 9वटा डिफल्ट। यसलाई 5वटा आफ्नो आवश्यकता अनुसार जतिवटा क्लासमा पनि विभाजन गर्न सक्नुहुन्छ। म 6वटा गरिदिन्छु सिम्पल। यसरी एप्लाई गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। यसलाई आफ्नो आवश्यकता अनुसार पनि क्लासिफाई गर्न सक्नुहुन्छ। आफ्नो आवश्यकता अनुसार यहाँ भ्यालुहरू राख्न सक्नुहुन्छ, इनपुट गर्न सक्नुहुन्छ। म सिम्पल अहिलेको लागि डिफल्टै छोडिदिन्छु। Okay, apply, okay. So यहाँ हेर्न सक्नुहुन्छ कति डिग्री, 0 देखि 12, 12 देखि 18। सो यसरी चाहिँ यहाँबाट यसरी दुईवटा नम्बर पनि चुज गर्न सक्नुहुन्छ, मात्र 2 नम्बरको भ्यालु राख्न सक्नुहुन्छ। यसरी एकचोटि क्लिक गर्नुहोस्, यसमा पुनः फेरि क्लिक गर्नुहोस्, यसरी आउँछ र आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। सो अब यहाँ भ्यालु लेखेको ठाउँमा क्लिक गर्नुहोस् र यहाँ यसको भ्यालु पनि आफ्नो आवश्यकता अनुसार राख्नुहुन्छ। मेजर डिग्रीमा रहेको हुनाले यसरी डिग्री लेख्न सक्नुहुन्छ यसको मेजरमेन्ट भ्यालु। र सिम्पल यसलाई एउटा फ्रेममा तयार पारेर म्याप पनि तयार पार्न सक्नुहुन्छ। सिम्पल भ्यूमा क्लिक गर्नुहोस्, लेआउट भ्यूमा क्लिक गर्नुहोस्, फाइलमा क्लिक गर्नुहोस्, print and page and print setup रहेको छ, यसमा क्लिक गर्नुहोस्। पेपर साइज चुज गर्नुहोस्, कुन पेपर साइजमा म्याप बनाउन चाहनुहुन्छ उक्त पेपर साइज चुज गर्नुहोस्। म सिम्पल अहिलेको लागि A4 choose गर्छु र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पोर्ट्रेटमा बनाउने हो कि ल्यान्डस्केपमा, उक्त चुज गर्नुहोस्। म ल्यान्डस्केप चुज गर्छु यसरी र सिम्पल ओकेमा क्लिक गर्नुहोस्। र यहाँ चाहिँ फ्रेम मिलाउनु पर्ने हुन्छ, फ्रेम मिलाउनुहोस्। यसरी मेजरमेन्ट गरेर पनि मिलाउन सक्नुहुन्छ। म अहिलेको लागि यतिकै मिलाइराखेको छु। यसरी तपाईँहरू राम्ररी मिलाउन सक्नुहुन्छ। उक्त यो म्याप फ्रेम कसरी तयार पार्ने भनेर म उक्त भिडियो पनि बनाइसकेको छु। लोकेसन म्याप बनाउँदाखेरि कसरी बनाउने तयार पार्ने भनेर फ्रेम, उक्त भिडियोको लिङ्क पनि म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँहरू चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ। र म्यापको चाहिँ फ्रेम कसरी तयार पार्ने पुरै डिजाइन गरेर अलिक उक्त भिडियो हेरेर सिक्न सक्नुहुन्छ र आफ्नो तरिकाले चाहिँ डिजाइन गर्न सक्नुहुन्छ फ्रेमलाई, म्याप फ्रेमलाई। जुम टु लेयरमा क्लिक गर्नुहोस्, यसरी होल जुम भएर आउँछ। यहाँ स्केल फिक्स गरिदिनुहोस्। र अब म्याप टाइटल, अब म्यापको एलिमेन्ट्सहरू सिम्पल इन्सर्टमा रहेको हुन्छ, सबै यहाँबाट इनपुट गर्न सक्नुहुन्छ। Map title simple slope map म मात्रै राख्छु अहिले। सेलेक्ट गर्नुहोस् र यसरी राख्न सक्नुहुन्छ। यो ड्र टुल ल्याउनुहोस्, चेक गर्नुहोस् र यसको फन्ट साइज घटाउन बढाउन सक्नुहुन्छ। बोल्ड, इटालिक, अन्डरलाइन गर्न सक्नुहुन्छ। म सिम्पल यति नै छोडिदिन्छु अहिलेको लागि। र अब इन्सर्टमा क्लिक गर्नुहोस्। अब लेजेन्ड राख्नुपर्नेछ, लेजेन्ड राख्न सक्नुहुन्छ। Slope simple, next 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 finish. एउटा यसरी फ्रेम पनि लेजेन्ड पनि आयो हेर्न सक्नुहुन्छ। इन्सर्टमा क्लिक गर्नुहोस्, नर्थ एरो राख्नुपर्नेछ। नर्थ एरो यहाँ धेरै नर्थ एरोहरू रहेको छ, आफ्नो आवश्यकता अनुसार कुनै पनि नर्थ एरो एउटा चुज गर्नुहोस्, सेलेक्ट गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् र यहाँ यसलाई कस्टमाइज गरेर कुनै एउटा कुनामा राख्नुहोस् नर्थ एरो। पूर्ण फेरि इन्सर्टमा क्लिक गर्नुहोस्। स्केल बार पनि चुज गरेर राख्न सक्नुहुन्छ। स्केल बारमा क्लिक गर्नुहोस्, स्केल छनौट गर्नुहोस्, ओकेमा क्लिक गर्नुहोस् र माइल्समा रहेको छ। स्केललाई सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस्, प्रोपर्टिजमा क्लिक गर्नुहोस्, यसको युनिट चेन्ज गरेर आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। माइल्स रहेको छ, यसरी म किलोमिटर गरिदिन्छु यसरी। So apply okay. So यसरी यहाँ हेर्न सक्नुहुन्छ अब किलोमिटरमा आएको छ। 1:1 मा क्लिक गर्नुभयो भने होल A4 paper साइजमा चाहिँ प्रिन्ट भएर आउँदाखेरि चाहिँ कस्तो देखिन्छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ र भ्यू म्यापबाट पनि हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एउटा सिम्पल मात्रै, सिम्पल, धेरै सिम्पल एउटा यसरी चाहिँ स्लोप म्याप तयार पार्न सक्नुहुन्छ र आफ्नो आवश्यकता अनुसार यसलाई डिजाइन गरेर पनि तयार पार्न सक्नुहुन्छ। तर स्लोप चाहिँ क्रिएट गर्ने तरिका यही हो। यसरी चाहिँ तपाईहरु स्लोप क्रिएट गर्न सक्नुहुन्छ र यसलाई म्याप फ्रेममा तयार पारेर डिजाइन गरेर एउटा राम्रो म्याप तयार पार्न सक्नुहुन्छ। सो म अहिलेको लागि यति नै गर्छु। सिम्पल यसलाई अब एक्सपोर्ट गर्नको लागि, म्यापलाई एक्सपोर्ट गर्नको लागि फाइलमा क्लिक गर्नुहोस्, एक्सपोर्ट म्याप रहेको छ अप्सन, यसमा क्लिक गर्नुहोस्, फोल्डर चुज गर्नुहोस्, म डेस्कटप चुज गर्छु र सिम्पल म्यापको नेम लेख्नुहोस्, स्लोप म्याप लेख्छु। सेभ एस टाइपमा आफ्नो आवश्यकता अनुसार टाइप चुज गर्नुहोस्, म जेपिजे नै छोडिदिन्छु अहिले र यहाँ आफ्नो आवश्यकता अनुसार रिजोल्युसन चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ DPI 300 रहेको छ, आफ्नो आवश्यकता अनुसार 400 500 राख्न सक्नुहुन्छ। म सिम्पल 300 नै छोडिदिन्छु अहिले डिफल्ट र अब सेभमा क्लिक गर्नुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ सेभ प्रोसेस फुल भइसक्यो। सो यहाँ स्लोप म्याप आइसकेको छ, हेर्न सक्नुहुन्छ। यसलाई डबल क्लिक गरेर ओपन गर्नुहोस्। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ एउटा simple, very simple slope map चाहिँ तयार पार्न सक्नुहुन्छ यसरी, वा डिजाइन पनि गर्न सक्नुहुन्छ अलिक राम्रो तरिकाले। सो डिजाइन गर्न चाहिँ अलिक टाइम लाग्छ, त्यही भएर म यसरी तपाईहरुलाई स्लोप चाहिँ कसरी क्रिएट गर्ने भनेर यसरी सिकाएको छु र यसलाई सिम्पल फ्रेममा तयार पारेर म्याप बनाउन सिकाएको छु। सो यसरी चाहिँ तपाईहरु कुनै पनि ठाउँको डेमको सहायताले आर्कजिआइएसको प्रयोग गरी स्लोप क्रिएट गर्न सक्नुहुन्छ, त्यहाँको स्लोपको अवस्थाबारे पत्ता लगाउन सक्नुहुन्छ। सो प्लिज साथीहरू, भिडियो मन परेमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र जीआईएस सिक्न चाहनुहुने साथीहरूसँग भिडियो सेयर गर्नुहोला। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.